बुढीको कुरा किन लिएर आयो तपाईँले? मलाई भने त्यो गलाको पासो जस्तो मेरो बुढी, मलाई छोड्दैन छोड्दैन।
ओहो,
प्रकाश भुजेलको जोडी छुट्टिएर मुद्दा सुद्धा हाल्दै कति रमाइलो हुन्थ्यो भन्ने मेरा दुश्मनहरू रहेछ। मेरो बुढीले ज्यान गयो नि मुद्दा हाल्दैन फेरि।
त्यसो भए तपाईँको बुढी उडेर जानुभयो भने तपाईँलाई छैन मतलब। तपाईँले अघि त्यही भन्नुभयो त, उडेर ए
होइन, मेरो बुढीलाई उडाएर लए पनि मलाई चाहिँ त्यो लान्छन् भन्ने मलाई विश्वास छैन। प्रकाश भुजेल कहाँ छ भन्दा ए बन्द गरेर गइसक्यो, जेल परिसक्यो, त्यो आउँदैन। यस्ता कुराहरू गरिदिएर समाजलाई छुट्टै भ्रमित बनाउने। 7 गेडा चामल फुकाएर खुवाउँछु, त्यसले मजाले खानु पर्यो, 2 घन्टाभन्दा उतापट्टि त्यो यो संसार देख्न पाउँदैन। कानुनले मलाई करेब झ्याप गर्न पाइँदैन, कागज गरेर आऊ।
तपाईँसँग भनेपछि मान्छे मार्ने मन्त्र छ तपाईँसँग।
मैले फेरि मान्छे मार्ने मन्त्र भने होइन क्या, खुर्ती लगायो भने त गर्न पर्यो नि त नि। हामीले मान्छे मारे हामी
तपाईँसँग त नागमणि पनि छ रे भन्ने हल्ला छ नि बाहिर।
अब जेसुकै होस् अरूलाई त्यो थाहा भएको कुरा होइन क्या। यदि कोही मबाट ठगिएको छ भने भन्नुहोस्, छाती ठोकेर, आत्मामा यहाँ छातीमा हात राखेर भन्नुहोस्, यदि प्रकाश भुजेलले तपाईँलाई यदि ठगेको छ भने आउनुहोस् तपाईँ मसँग। त्यो नेपाल तान्त्रिक झाँक्री सङ्घको लोगो र यो फोटो, फोन नम्बर 9843 24 23 45, 98 080 87 567, 98 19 50 95 51। आफ्नो मन लागि पाराले हिँड्यो भने मलाई चाहिँ संस्थाले कारवाही गर्ने। मेरो नाम लिएर गलत धन्दा भएको छ, देश विदेशबाट पैसा हाल्न लगाएको।
दर्शक पनि यति बेला हामी धर्मगुरु प्रकाश भुजेलको यो बनिराखेको अथवा बनेर सम्पन्न भएको नयाँ आश्रममा आएका छौँ र यो आश्रम बने सँगसँगै यहाँ एकदमै धेरै भक्तजनहरूको पनि भिड पनि लागेको छ, धेरै बिरामीहरू पनि आइराख्नु भएको छ। त्यो भिड पनि हामीले योभन्दा अगाडि दर्शकहरूलाई देखाइ पनि सकेका छौँ र गुरु एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो। यो व्यस्तताको बावजुद पनि हामीले थोरै कुराकानी गर्ने जमर्को गरेका छौँ र गुरु सँगसँगै यता सर पनि हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, नमस्कार, जय शम्भु।
ओके, अब गुरुबाटै जान चाहे, यो अहिले भर्खरै बनेको नयाँ आश्रम, यो लोकेसन कहाँनिर छ र दर्शकहरूले अथवा बिरामीहरूले कसरी तपाईँसँग कन्ट्याक्ट गर्ने सुरुमा भनिदिनुहोस् त गुरु।
हजुर नमस्कार, म प्रकाश भुजेल। नेपाल तान्त्रिक झाँक्री सङ्घ चाहिँ अहिले साँखुबाट गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 7 ठ्याक्कै माकलबारी गेट, माकलबारी गेटकै ठ्याक्कै अपोजिट साइड शिवचोक जाने लगभग 2 घर 3 घर तल मेन रोडमै सरेको समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँछौँ। र यसै गरी अब हाम्रो चाँडै नै महासङ्घ पनि दर्ता हुन लागेको नेपाल तान्त्रिक झाँक्री सङ्घले देशव्यापी रूपमा माता झाँक्री साधु सन्त मन्तको लागि नेपाल सरकारबाट हितजित भनौँ न, हामीले पाउन पर्ने सेवा सुविधा नेपाल सरकारबाट पनि हामी चाँडै पारित गरेर ल्याउन लागेको र हामीले सम्मान्य प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, आइजी साहब सबैलाई यो जानकारी पनि गराइसकेका छौँ र चाँडै नै एक ठाउँमा आउनको लागि सबै माता झाँक्रीलाई आह्वान पनि गर्न चाहन्छु।
कि अहिले यसरी बुझ्नु पऱ्यो कि दर्शकहरूले, जुन पुरानो ठाउँमा चाहिँ पहिला तपाईँले सञ्चालन गरिराख्नु भएको थियो यो आश्रम, अहिले चाहिँ त्यही नै छ।
हजुर
यो ठ्याक्कै यो नारायणटार पुलको अलिकति तलतिर होइन त लोकेसन?
नमस्कार। पहिलोचोटि चाहिँ म यस नगरपालिकाका नगर प्रमुखज्यू जकै मेयर साहबलाई यहाँबाट शिर झुकाई नमस्कार, तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यसै वडाका वडाध्यक्षज्यूहरू र यसै ठाउँका टोलवासी आमा बुबाहरूले माया गरिदिनु भयो, म खुसी छु, म अत्यधिक खुसी। किन भन्दाखेरि मलाई यस टोलवासी आमा बुबाहरूले एक एक कपी नागरिकता र उहाँहरूले आफैले नै बिचार साइन गरिदिएर फोन नम्बर राखिदिएर प्रकाश भुजेल यो ठाउँमा बस्न उपयुक्त छ, प्रकाश भुजेललाई अब हामी यो ठाउँबाट पठाउँदैनौँ, प्रकाश भुजेल यहीँ बस्नुपर्छ भनेर उहाँहरूले साइन गरिदिएर वडा र नगरले हामीलाई साथ दिनुभएकोमा सर्वप्रथम त गोकर्णेश्वर नगरपालिकालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले पार्किङको पनि व्यवस्था गरिसकेका छौँ।
ओहो,
हामीले यहाँ पहिला हामी पार्किङकै कारणले गर्दाखेरि हामी साँखु जान परेका थियौँ भने अहिले हामीले पार्किङ चाहिँ हाम्रै यही घरबेटी साउको चाहिँ यही जग्गावाला दाईको चाहिँ जग्गा यहाँ पछाडि रहेछ। हामीले लगभग 1 रोपनी जति जग्गामा हामीले पार्किङको पनि व्यवस्था गरेको र कुनै पनि तकलिफ नदिने र हाम्रो गाडी ल्याएर त्यहाँ रोकिसकेपछि हाम्रो भाइहरूले गाडीमा राखेर सर्लक्क तपाईँको चाहिँ पार्किङमा पुऱ्याउँछन् अनि यहाँबाट काम कुरो सकेपछि उहाँहरूलाई फेरि गाडी ल्याएर पार्किङबाट उहाँहरूलाई पठाइन्छ। अहिले छुट्टै डिजाइनिङ र छुट्टै हिसाबले चल्न लागेका छौँ। र विशेष गरी आज सचिवज्यूको मिटिङ, आज मन्त्रालयमा मिटिङ भएको कारणले गर्दाखेरि सचिवज्यू आउन भ्याउनु भएन। हाम्रो सुनिता थापाज्यू उहाँको चाहिँ यहाँको सचिव हुनुहुन्छ, उहाँले व्यवस्थापन एकदम राम्रो गर्नुभएको छ र नेपाल तान्त्रिक झाँक्री सङ्घको छुट्टै ढङ्ग र छुट्टै प्रविधिले अब उपचार गरिरहेका छौँ। अहिले मलाई हाम्रो संस्थाले पनि अब हामीलाई बाटो घाटो चौघाटो हिँड्दाखेरि जताततै माइक तेर्साएर बोल्ने, अब तपाईँहरूलाई पनि अबको नीति नियमहरू चाहिँ हामी केही दिन पछाडि बताउँदैछौँ। र प्रकाश भुजेललाई पनि अब चाहिँ उहाँहरूले कसरी नीति र नियममा बाँधेर राख्नु भएको छ। म यदि टाइम टेबलमा नेपाल तान्त्रिक झाँक्री सङ्घमा 10 बजेभित्र आएर तपाईँको बेलुका 7 बजे मलाई यहाँबाट निक्लिन पर्ने र त्यो बिचमा म कतै जानुभन्दा अगाडि पहिला नै जानकारी नगराइकन म चाहिँ आफ्नो मन लागि पाराले हिँडेँ भने मलाई चाहिँ संस्थाले कारवाही गर्ने र संस्थाले अहिले मलाई प्रतिबन्धमा राखेको छ।
ओहो
संस्थाको नीति र नियममा जानुपर्ने भएको कारणले गर्दाखेरि अहिले मलाई साथ दिनुहुने सेवा फिल्म प्रणालीका प्रोपाइटर बाबु जिम्बा तामाङ सुपरहिट फिल्म बनाउने, तामाङको चर्चित चर्चित गीत बनाउने, उहाँले पनि अहिले पछिल्लो समयमा यस्तो राम्रो कन्सेप्ट ल्याउनु भएको छ कि अब चाँडै नै फेरि मलाई चाहिँ उहाँले चाहिँ झाँक्री मात्र नभई कलाकार, मोडल तथा झाँक्री गुरु नाम उहाँले राखिदिनु भएको छ।
ओहो ओहो
जैनेन्द्र लामा, स्वर्गीय जैनेन्द्र लामाको जन्मिए त पनि कर्मलाई दोष, हुर्के पनि कर्मलाई दोष, जन्म र कर्मको एकचोटि आउँछ बैसामा सबैलाई जोस भन्ने गीत, तामाङ गीत मात्र नभई सबैले बुझ्न सक्ने त्यो गीतमा पनि फेरि अभिनय भोलि शनिबार हुन लागेको छ। 3 गते भोलि शनिबार सुटिङ हुँदैछ।
ओहो
त्यो गीत पनि बजारमा सर्वत्र आउनेछ। अब तपाईँहरूलाई यहाँ चाहिँ अन्तको भन्दा फरक पाराले हामीले औषधि दिखुनबाट ल्याएर उपचार झाँक्री गुरुहरू सबैलाई यहाँ राखेर अब छुट्टै विधि विधानले हामीले काम गर्न लागेको समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँछु।
ओके, कोसँग मोडलिङ गर्दै हुनुहुन्छ अथवा को हुनुहुन्छ तपाईँको हिरोइन?
आफ्नै बुढीसँग गर्ने, अरूसँग त कोसँग गर्नु, आफ्नै मेरो परिवारसँग उहाँले राखिदिनु भएको छ र म परिवार बाहेक चाहिँ अरूसँग मोडलिङ गर्न पनि सक्दिनँ, किनकि भोलि हरेक कुराहरू आउन सक्छ होइन।
ओहो
त्यसैले आफ्नै परिवारसँग फेरि पनि एउटा तामाङको इतिहास छुट्टै रचेको व्यक्तित्व, तामाङमा गीतमा PhD गर्नुभएको स्वर्गीय जैनेन्द्र लामाज्यूले आशीर्वाद उहाँलाई दिनुभएको छ भने उहाँको स्टुडियोमा एउटा गीत रहेछ, त्यो गीत म आफैले अभिनय गर्न लागेको छु र उहाँ आफैले पनि हामी दुईजना हिरो हुन्छौँ, सायद हिरो नि एउटा होला, त्यो आफ्नो ठाउँमा छ। भोलि कथाले के बताउँछ त्यही हुन्छ। मेन आज चाहिँ म के भन्न चाहन्छु, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने केही गलत भएको जस्तो लागेको छ क्या मलाई। मलाई गलत भएपछि मलाई भन्नै पर्ने हुन्छ यस्ता कुराहरूमा चाहिँ। नेपाल तान्त्रिक झाँक्री सङ्घमा बसेका केही झाँक्रीहरू, गुरुहरू, गुरु महाराजहरूले प्रकाश भुजेलको नाम लिएर ठाउँ ठाउँमा संस्था खोल्नु भएको छ, झाँक्री केन्द्र खोल्नु भएको छ र फोन आउँदाखेरि फोन नम्बर दिनुभएको छ यहाँ आउने सेवकदारहरूलाई, यहाँ आउने भक्तजनलाई।
ओहो
अनि उहाँहरूले हाम्रो पनि छुट्टै ठाउँमा केन्द्र छ, प्रकाश भुजेल कहाँ पनि हामीले नै गरिदिएर हुने हो, तपाईँ पिर नमान्नुहोस्, प्रकाश भुजेलले भन्दा राम्रो गर्छु भनेर तपाईँहरूलाई झुक्काएर कतै बोलाएर तपाईँहरूलाई ठगी यदि गरेको छ भने तपाईँहरू कानुनी उपचारमा जान सक्नुहुन्छ।
ओहो, तपाईँको नाम लिएर यहाँ ठग्न थाले।
मेरो नाम लिएर गलत धन्दा भएको छ, देश विदेशबाट पैसा हाल्न लगाएको प्रमाण शुद्ध पाएको छौँ, 10,000 20,000 30,000 50,000। प्रकाश भुजेलबाट हामी उपचार गर्न जान्छौँ, पैसा हालिदिनु भनेर मबाट त्यो पैसा मसँग आएको पनि छैन। र यस्ता गलत कुराहरू तपाईँहरूले यदि प्रकाश भुजेल स्वयं बोलेको छ भने तपाईँहरूले पैसा हालिदिनुहोस् या नहालिदिनुहोस्, त्यो मनको कुरा हो, मैले हाल्दै पनि कसैलाई भन्दिनँ। तपाईँहरूले अब नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको, नेपाल तान्त्रिक झाँक्री सङ्घ भने नेपालको नीति नियम संविधानभित्र रहेर होइन, नेपालको संविधानभित्र रहेर विधि र विधानभित्र रहेर नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपाल सरकारमा दर्ता भएको हो। र नेपाल सरकारमा मात्र दर्ता नभई यो संस्था विदेशमा पनि गएर हामीले सुचारू गर्न सक्छौँ। हामीले सबै निकायलयहरूमा, चाहे ओडामा होस्, चाहे नगरमा होस्, चाहे केन्द्रमा होस्, चाहे सबै ठाउँमा, कुनै ठाउँमा पनि हामी मुनि छैनौँ कि हामी संविधानभित्र रहेर काम गरेका छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घको पहिला तपाईँले प्यान नम्बर हेर्न पर्यो, नेपाल झाँक्री सङ्घको दर्ता नम्बर हेर्न पर्यो, नेपाल तान्त्रिक झाँक्री सङ्घ फेरि अर्को पनि छ, हाम्रो अर्को साथीहरूको पनि हुनुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घको चाहिँ तपाईँको लोगो, यो लोगो चाहिँ तपाईँले हेर्न बिर्सिनु होला। नेपाल तान्त्रिक झाँक्री सङ्घको लोगो र यो फोटो, फोन नम्बर 9843242345, 9808087567, 9819509551 र प्रकाश भुजेल फेसबुक आइडी। र हाम्रो सङ्घ संस्थाहरू झाँक्रीको त टन्नै छ, तैपनि तपाईँहरू नझुकिनुहोस्। भुजेललाई भनेर पठाउ गुरुहरूले पनि अर्कै झाँक्रीबाट लानु भएको पनि हामीले रेकर्ड थाहा पाइयो। ट्याक्सीको गुरुहरूबाट कलङ्कीबाट बिचरा रोल्पा रुकुम जाजरकोटबाट बिचरा आउनु हुँदो रहेछ प्रकाश भुजेल भनेर। अनि प्रकाश भुजेलकै नाम गरेका केही मान्छेहरूबाट लैदिने, प्रकाश भुजेलै भनेर झाँक्रीबाट लैदिने, तर गुरु होइन नि भन्दाखेरि त कहाँ नहुनु, उहाँ यो प्रकाश भुजेल भनेर शुद्ध त्यस्तो गरेको हामीले देखियो।
ओके।
त्यो पनि नझुक्किनु होला। यो सामाजिक सञ्जालबाट अब आउने आमा बुबाहरू केही पनि पिर मान्न पर्दैन। तपाईँ पहिला फोन गर्नुहोस्, बरु हाम्रो पत्रकार साथीहरूले नम्बर हालिदिएको हुन्छ, त्यो नम्बरमा कल गर्नु। केही पत्रकार साथीहरूले पनि झाँक्री प्रकाश भुजेल भनेर अन्धै पुर्याइदिनु भएछ।
ओहो,
ती पत्रकार साथीहरूलाई नै धन्यवाद छ, तपाईँहरूलाई यसै गर्नु होला। तपाईँहरूले भिडियो हालेर फोन आयो, को त्यो प्रकाश भुजेल कहाँ छ भन्दा ए बन्द गरेर गइसक्यो, जेल परिसक्यो, त्यो आउँदैन। यस्ता कुराहरू गरिदिएर समाजलाई छुट्टै भ्रमित बनाउने केही साथीहरूलाई म के भन्न चाहन्छु भने प्रकाश भुजेल कहीँ गएको छैन। नेपाल तान्त्रिक झाँक्री सङ्घ नारायणटार गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको, हिजो हजुर पुलको नजिकै छ।
नारायणटारको पुल नजिकै।
त्यहाँका प्रशासनबाट सोधे पनि हो, त्यहाँनिर प्रशासन बस्छ, सिन्धुपाल्चोक होटल, त्यहाँनिर हाम्रो सरहरू पनि हुनुहुन्छ। त्यहाँ गएर तपाईँहरूले कहाँनिर बाटो घाटो चौघाटो हिँड्दा कसैले सोध्यो भने प्रकाश भुजेलको एक तला माथेडी रहेको निलो सटर भएको झन्डा 5-7 वटा छ। तपाईँहरू झुक्किनै पर्दैन, तपाईँहरू सरर आएर आफ्नो उपचार गरेर बिसो भएर निको भएर जानुहोस्। तपाईँहरू प्रकाश भुजेल कहाँ गयो, के गर्यो होला, कसो गर्यो होला भनेर आत्तिराख्नु भएको छ। तर यही 6 गते चाहिँ म पोखरा लगभग 5 दिनको लागि जाँदैछु। पोखरामा रहेका आमा बुबाहरूलाई पनि सेवा दिनुपर्छ। हाम्रो पोखरामा चाहिँ तपाईँको केन्द्र खोलेका छौँ हामीले, घारीपाटन वडा नम्बर 6 नै हुनसक्छ। त्यहाँ पनि हाम्रो टोलवासी आमा बुबाहरूले मलाई त्यहाँनिर ठाउँ दिनुभएको छ। बेला बखतमा म पोखरामा पनि जान्छु, चितवनमा पनि जान्छु। र अहिले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घ गोकर्णेश्वर नगरपालिकामा तपाईँहरू झुक्किन पर्दैन। तपाईँहरूलाई पठाउ गुरुलाई भने पनि ट्याक्सीको गुरुलाई, साँखुको गाडीमा चढेर आउँदै हुनुहुन्छ, तपाईँ गोकर्णेश्वर चढेर आउँदै हुनुहुन्छ भने गोकर्ण गाडीका स्टाफ परिवारहरूले पनि पुलबाट प्रकाश भुजेललाई देखाइदिनुहोस्। गलत ठाउँमा पुर्याइदिएर मान्छेलाई लुटाउने कामहरू कसैले पनि नगर्नको लागि म अनुरोध।
ओके गुरु, तपाईँले अब टाउकोमा त्यो मयुरले जडान गरेको त्रिशूल र तल यो के हो, यसलाई के भन्छ, मुर्कुटा अथवा के भन्छ?
हजुर, यो तपाईँहरूलाई यो भनिहाल्नु हुँदैन, यो अलिक यो हाम्रो सिरपेच हो।
त्यो टोपीको बारेमा अलिकति भनिदिनुहोस् न। यो सिरपेच, सिरपेच।
हामी चाहिँ के गर्छौँ भन्दा हामी रूप रङ्ग भनौँ न, अब हामी चाहिँ जामा पोकडी भन्छौँ नि, यसलाई पकडी भन्छौँ। हामी झाँक्री बस्दाखेरि यो कुरा चाहिँ लाउनै पर्ने। अझ योभन्दा पनि तपाईँको चाहिँ सेतो कपडा बाँध्छौँ हामी चाहिँ होइन, त्यो बाँध्न पर्ने हो। यो त पछाडि अब यसो झिलिकमिलिक देखाएको मात्र हो। वास्तविकमा मयुरको प्वाख भनेको चाहिँ यो शान्तिको चिनो पनि हो क्या एउटा। यसमा चाहिँ एउटा मन्त्र छ, भगवान् कृष्णको मन्त्र छ। त्यो म तपाईँसँग तन्त्र मन्त्र होस् या नहोस्, मयुरको प्वाखले तपाईँलाई त्यो हावाले हम्काउँदाखेरि तपाईँको रोग, तपाईँको चाहिँ नराम्रो ऊर्जाहरू भागेर जान्छ। अनि यो मैले लगाएको भगवान् भनौँ न, यो तपाईँको चाहिँ काल भैरव, यो काल भैरवको हड्डी हो। यो हड्डी चाहिँ फेरि भैरवको हड्डी होइन, यो हड्डीको हो।
ओहो,
तर के को हड्डी हो भनेर चाहिँ म खुलाउन चाहन्न होइन।
के को अलिकति भनिदिनुहोस् न त्यो।
अब यो सबै भन्न थाल्यो भने त तपाईँलाई अब तपाईँ मेरो छेउमा नै नआउनु होला होइन। यो लाउनीलाई मात्र थाहा हुन्छ, यो सिद्ध गरेर लाएको हुन्छौँ। यो कसैमा छैन। अमूल्य चिज भने चाहिँ प्रकाश भुजेल त्यत्तिकै नाममा भुजेल भएको छैन नि त।
यो शक्तिशाली छ।
अब शक्ति त के छ छैन, मसँग छैन शक्ति, मसँग केही छैन। अरू सबै यहाँ महागुरुहरू छन्। प्रकाश भुजेल कहाँबाट आयो यस्तो गुरु भन्न थाल्छन्। प्रकाश भुजेल चाहिँ होइन टलकबहादुर भुजेल, सिंहबहादुर भुजेल, गम्भीरबहादुर भुजेल, जितबहादुर नगरकोटी होइन, ती गुरुको चेला हो प्रकाश भुजेल। म अरू गुरुको चेला होइन। तन्त्र मन्त्र साधना विधि विधान हो भने त्यस्तो कसैलाई घमण्ड लाग्छ प्रकाश भुजेललाई चाहिँ होइन, म चाहिँ ज्वारी खोज्नै मन लाग्छ भने म केही पनि गर्दिनँ। मै हुँ भन्ने बलियो मान्छे मबाट आऊ, कागज गरेर आऊ, फेरि कागज गरेर आउनु। म 7 गेडा चामल फुकाएर खुवाउँछु, त्यसले मजाले खानु पर्यो। 2 घन्टाभन्दा उतापट्टि त्यो यो संसार देख्न पाउँदैन। त्यो म बाजी ठोकेर भनिदिन्छु।
ओहो,
यदि मलाई फेरि कानुनले समात्न पाइँदैन है, कानुनले नो, कानुनले मलाई करेब झ्याप गर्न पाइँदैन। कागज गरेर आऊ।
तपाईँसँग भनेपछि मान्छे मार्ने मन्त्र छ तपाईँसँग।
मैले फेरि मान्छे मार्ने मन्त्र भने होइन क्या, फुर्ती लाग्यो भने त गर्न पर्यो नि त नि। हामीले मान्छे मार, हामी बचाउने मान्छे, कहाँ मान्छे मार्छौँ? हामी त बचाउने। हामी भगवान् बुद्धको ज्ञान बोकेर हिँड्ने मान्छेले अरूलाई कुभलो सोध्दै सोध्दैनौँ। तर आइपरेको ठाउँमा भगवान् शिव पनि रावणको अवतार भनौँ न, भगवान् शिव पनि भगवान शिव पनि काल भैरवको अवतार लिन्छन् क्या।
7 गेडा चामलले मान्छे।
सात गेडाको कुरै छैन, तपाईँलाई सात गेडै चाहिँदैन पत्रकारज्यू, तपाईँलाई यसरी सुँगाको भरमै जान्छ जिन्दगी। हामीसँग त्यस्तो जडुली औषधिहरू छ, फेरि मन्त्रले ढाल्ने होइन, औषधि जडुली औषधि छ।
ओहो, औषधिले हो।
त्यस्ता त्यस्ता औषधि कसैले पनि चलाउन पनि सक्दैनन्, चलाएको पनि छैनन् र यस्ता कुराहरू भनेको सामाजिक सञ्जालमा देखाउने कुरा पनि होइन।
तपाईँले कहाँबाट ल्याउनु भएको त्यसो?
जहाँबाट नि ल्याइन्छ, जहाँबाट नि ल्याइन्छ, के छैन हामीसँग, सबै चिज छ, नदेखाएको हो त। हामीसँग सबै चिज सम्पन्न भएरै यो ठाउँमा आइपुगेका हौँ। हामीसँग तन्त्र मन्त्र साधना ज्ञान के हो, ध्यान के हो, मान्छेलाई कसरी उपचार गरिन्छ। मान्छेले भन्छ नि ढुङ्गी युगबाट आएको भन्छ, ढुङ्गी भन्छ नि, धन्यवाद छ लेखिदिनलाई धन्यवाद। हिजो बाउ बाजे जिजू बाजे सबै ढुङ्गी युगदेखि नै यहाँ आएको त हो नि।
तपाईँसँग त नागमणि पनि छ अरे भन्ने हल्ला छ नि बाहिर।
अब जेसुकै होस्, अरूलाई त्यो थाहा भएको कुरा होइन क्या। तपाईँले नागमणि बनाइदिए पनि ढुङ्गालाई एउटा तपाईँको विश्वास हो। अब म यो कचौरामा भात खान्छु होइन, यो कचौरा के को हो भनेर तपाईँलाई सबै चिज भन्यो भने तपाईँले खानै छोड्नु होला होइन, घिन लाग्ला तपाईँलाई।
ओहो,
यस्ता चिजहरू भनेको यो बाउबाजेको पुर्खौँ पुर्खौँदेखिबाट आएका चिजहरूलाई हामी संरक्षण गर्छौँ, हामी बाउबाजेका रीतिरिवाजलाई मान्छौँ, हामी कसैलाई पनि झुटो व्यवहार झुटो काम गर्दैनौँ। कसैलाई म खुल्लेमा भन्न सक्छु, यदि कसैलाई ठगेको छु भने, यदि कोही मबाट ठगिएको छ भने भन्नुहोस्, छाती ठोकेर आत्मामा यहाँ छातीमा हात राखेर भन्नुहोस्, यदि प्रकाश भुजेलले तपाईँलाई यदि ठगेको छ भने आउनुहोस्, तपाईँ मसँग टेबलमा आउनुहोस्, प्रकाश भुजेलले अहिलेसम्म ल्याउनुहोस्। नेपालको कुन झाँक्रीले भन्न सक्छ यदि कसैसँग मैले ठगेको छु भने लाऊ भनेर भन्न सक्छ? खुल्लेमा म भन्न सक्छु। ल प्रकाश भुजेलले भन्न सक्छ कसैलाई यदि ठगेको छु भने ल्याऊ प्रमाण, म बाँधिएर जान तयार छु। कसैको घरको भैँसी बेच्न पर्ने, सिक्री बेच्न पर्ने, कानमा लागेको चाहिँ तिलरी यो के भन्छ बेरुवा रिङ बेच्न पाउने, त्यो हामीले कसैलाई बनाएको छैनौँ।
मुन्द्रा,
हामी लिन्न मात्र दिन्छौँ।
तपाईँलाई त अहिले कस्तो खालको कमेन्ट आउन थाल्यो भने गुरु, प्रकाश भुजेलले चाहिँ अहिले झाँक्री काम छोडेर खालि म्युजिक भिडियो मात्रै खेल्न थाले, खासमा किन हो, चर्चा कति धेरै चाहिएको हो पनि भन्न थाले कि अहिले?
होइन, यो जमाना केमा छ भने म दुईतिरबाट तपाईँहरूलाई चाहिँ भनौँ न एउटा औषधि ट्रिटमेन्ट गराउँदैछु। यता झाँक्री कामबाट गर्छु म, उता कलाकारी क्षेत्र पनि एउटा कलाकार भनेको पनि झाँक्री नै हो होइन, गीत हो त्यो पनि होइन, त्यो पनि गीत हो, मन्त्र पनि एउटा गीत हो, त्यो कसैले बुझेको छैन। एउटा त्यो भनौँ न गीत पनि मान्छेलाई औषधि हुनसक्छ क्या। तपाईँलाई पिर लाग्यो, तपाईँलाई भनौँ न रुन मन लाग्यो, तपाईँलाई कहाँ जाउँ के गरौँ हुन थाल्यो भने तपाईँ गीत म्युजिक सुनेर आनन्दले सुत्न सक्नुहुन्छ। त्यो भनेको परात्माको खेल।
श्रीमतीलाई कसैले उडाउँछन् भनेर हो कि क्या?
उडाइदियोस् नि त, के भयो त होइन। उड्छ भने मेरो बुढी उड्छ भन्ने मलाई विश्वास पनि छैन। मलाई भने त्यो गलाको पासो जस्तो मेरो बुढी, मलाई छोड्दैन छोड्दैन, घोडालाई लागेको लगन जस्तै हो मेरो बुढी।
ओहो,
मैले एकछिन छोडेँ भने ऊ बौलाउनु थाल्छ। अब मलाई छोडेर जान्छ भने त मलाई एक रति पनि छैन मनमा। म बिना चाहिँ ऊ बरु पानी बिनाको माछा जस्तो हुन्छ होइन। अब किन भयो कसरी भयो थाहा छैन। संसारमा धेरै छ तर अरू मन पर्दैन, मेरै बुढा मनपर्छ भन्छ। अब उसले मुखले भन्यो या भगवान् जानुन् मनले भन्यो, त्यो परात्माले भेटायो भयो कसरी भेटायो त्यो मलाई थाहा छैन। तर हाम्रो नाता चाहिँ 7 जन्मको भन्दा नि पहिलाको जस्तो। सामाजिक सञ्जालमा हामी लेखौँला, कहिले स्ट्याटस के लाउँ, कहिले झगडा गरौँला बुढाबुढी, तर या त टेन्सन हुँदो रहेछ मान्छेलाई। प्रकाश भुजेलको जोडी छुट्टिएर मुद्दा सुद्धा हाल्दै कति रमाइलो हुन्थ्यो भन्ने मेरा दुश्मनहरू रहेछ। मेरो बुढीले ज्यान गयो नि मुद्दा हाल्दैन फेरि।
त्यसो भए तपाईँको बुढी उडेर जानुभयो भने तपाईँलाई छैन मतलब? तपाईँले अघि त्यही भन्नुभयो त उडेर ए
होइन, मेरो बुढीलाई उडाएर लए पनि मलाई चाहिँ त्यो लान्छन् भन्ने मलाई विश्वास छैन, मेरो बुढी जान्छ भन्ने पनि छैन। तर लयो भने चाहिँ फेरि त्यो बाँच्छ पनि बाँच्दैन कुनै पनि। बुढीको बरु छालाको पनि ज्याकेट बनाइदिन्छु मैले, त्यो लानीको पनि गमबुट बनाएर जिन्दगीभर लाएर हिँडिदिन्छु म त फेरि, त्यस्तो खाले मान्छे। तर हाँस्य मजा मात्र हो। यदि साँच्चीकै मैले भनिहालेँ नराम्रो चिताए, नराम्रो मैले सोच्नै पर्यो, नराम्रो गर्नै पर्यो भने चाहे जोसुकै होस्, रावणको अवतार लिन पर्यो भने भगवान कसम, मैले भोलेनाथको कसम खाएको छु, म नराम्रो कसैलाई चिताउँदिनँ। यदि गर्नै पर्यो भने बरु मेरो सबैजना चितियोस्, मैले पनि जानेको छु, मैले पनि ज्ञान सिकेको छु, त्यो ज्ञान युज गर्न पर्यो भने दुःख दिन्छु मैले पनि मान्छेलाई।
कतिले त प्रकाश भुजेलको श्रीमती त अराजक हुन थाल्यो, टिकटकमा त्यस्तै खालको उच्छृङ्खल खालका गतिविधिहरू गर्न थाले पनि भनेर भन्छन् के।
होइन, बुढीको कुरा किन लिएर आयो तपाईँले? अहिले म शीर्ष यतापट्टि छ होइन, म्युजिक भिडियोको कुरा त गर्नुभयो, अब मेरी बुढीको कुरा गर्ने छ त अहिले मेरी बुढी दौडेर आउँछ नि यहीँ।
तपाईँको म्युजिक भिडियोको कुरा आइरहेछ नि त गुरु यति बेला।
अब उहाँ फेरि माता भन्दा नि कम्ती हुनुहुन्न। अहिले यहाँ हामीले कुरा गरिरहेछौँ, उसले थाहा पाइसकेको छ किन मेरो कुरा काट्यो भने घाँटी खसखसिसक्यो। त्यही भएर मेरो बुढीको कुरा नगरौँ। अहिले यता हाम्रो बाबु सर हुनुहुन्छ, मेरो परम मित्र, म प्रकाश भुजेल छौँ, मेरो झाँक्रीहरू ड्रेस लाएर बस्नु भएको छ।
ओके
अब मेरो झाँक्रीहरूलाई पनि बरु केही शब्द सोध्न मन छ भने मेरो झाँक्रीहरूलाई नि पालै पालो राखेर त्यहाँ सोध्नुहोस्।
ओके, अब सेवा फिल्म्सको सरसँग जोडिन चाहन्छु।
हजुर,
अब प्रकाश भुजेलजीलाई लिएर तपाईँले म्युजिक भिडियो बनाउँदै हुनुहुँदो रहेछ, खासमा किन लिनुभयो? झाँक्रीलाई त झाँक्री कामै गर्न दिनुपर्छ, धेरैलाई उपचार पनि गराइराख्नु भएको छ, खासमा किन हो? तपाईँले अरू हिरै नपाएर हो कि अथवा के हो यसमा?
सर्वप्रथम स्वदेश अनि विदेशबाट प्रत्यक्ष रूपमा सम्पूर्ण मिडिया हेरेर बस्नुहुने आम भक्तजन, त्यसै गरी गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म बाबु जिम्बाको तर्फबाट, सेवा फिल्म्सको तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सम्पूर्णलाई नमस्कार टक्राएँ।
तान्त्रिक झाँक्री सर नमस्कार।
अब उहाँलाई चाहिँ म्युजिक भिडियो तर किन लग्यो भन्ने क्वेसनहरू चाहिँ पहिला पनि आएको थियो, नआएको होइन। अब हामी दुईजनाको चाहिँ म भन्न चाहन्छु, मैले हरेक ठाउँमा भनेको चाहिँ नाफाको जिन्दगी हो हामी दुईजनाको। फेरि नाफा भन्दैमा मान्छेले चाहिँ यिनीहरू पैसा धेरै कमाएर नाफा भएको रहेछ भन्ने कुरा सोच्ला, तर हामी मृत्युसँग चाहिँ जितेर, यमराजसँग चाहिँ जितेर आएको भए चाहिँ हाम्रो जीवन चाहिँ नाफाको हो क्या। अझ उहाँ त दुईचोटि पर्नुभयो, एउटा यो चाहिँ एक्सिडेन्ट केसमा पनि होइन, जो कोही पनि यसरी आउन सक्दैन क्या।
गाडी एक्सिडेन्ट
उहाँलाई पतन बनाउन खोज्नु भएको थियो, त्यसमा पनि अब हामीले चाहिँ सफा मन भएको व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर अब त्यो हाम्रो आन्तरिक कुरा सबै चिज हामीले खुलाउनुपर्छ भन्ने छैन। अहिले बजारमा लागेको आरोप चाहिँ मलाई त्यो नै हो, हजुरले जुन सोध्नु भएको उहाँलाई किन मोडलिङ बनायो, उहाँलाई उपचार गर्ने अरू हिरो छैन होइन, जबरजस्तीको हिरो होइन, यस्तो यस्तो भन्नुभयो क्या।
अरू हिरै छैनन् भन्ने प्रश्न छ नि त अहिले। अनि उहाँलाई त उपचार गर्नै दिनुपर्छ भनेर भन्ने छ नि त अहिले।
वास्तवमा उहाँ चाहिँ रियल हिरो हो कि, त्यसको लागि एकदम उपयुक्त हिरा भन्ने हिरा हो क्या। हेर्नुहोस्,
चिन्न पऱ्यो नि।
प्रकाश भुजेल हिरा हो।
अरू चाहिँ हिरा हो, अरू चाहिँ अब फेरि भन्न मिल्दैन, फेरि जे बढी बोले भन्छ होइन, अब त्यो बुझ्नेले बुझिहाल्छन् होइन। अरू चाहिँ केवल दुई दिन कलाकारको खोल ओढ्नु मात्रै आएका हुन्। यहाँ कला गीत सङ्गीतलाई संरक्षण गर्न आएको व्यक्ति मैले देखिनँ। आज जसरी स्वर्गीय जयनन्द गुरु उहाँ जस्तो एउटा नेपालीको छोरो र त्यो मध्येमा पनि तामाङ भएर जन्मिनु भयो र उहाँ तामाङकै छोरा र नेपालीकै छोरा भएर चाहिँ स्वर्गीयवास हुनुभयो भनेपछि यहाँ त्यस्ता व्यक्तिहरूको खाँचो छ र त्यस्तो व्यक्तिको चेला म एकजना म पनि हो। र मैले आज काम गर्दै जाँदाखेरि यत्रो 2 दशक क्रस भएछ कलाकारिता क्षेत्रमा, एउटा साइड डान्सरबाट स्टार्टिङ गरेको, आज म गीत पनि सिक्दैछु होइन, अझै डान्स पनि सिक्दैछु, म केही जाने छैन म होइन। उहाँको र हाम्रो विगतको के थियो कस्तो थियो भन्ने कुरा त अब सबै चिज किन भन्नु पर्यो अरूलाई होइन, तर हामीबाट सिक्नुहोस्, उहाँबाट सिक्नुहोस्, उहाँबाट धेरै चिजहरू सिक्न सकिन्छ। आज उहाँ भुजेलको छोरा भए नि आज उहाँले बोन विधि झाँक्री तान्त्रिक विधिबाट कस्तो कस्तो बिरामीहरूलाई निको पार्न भएको छ र उहाँलाई जसरी अरूले ठगको आरोप लगाइराख्नु भएको छ नि, यसमा म पनि सहमत छैन। ठग केलाई भनिन्छ होइन, होइन ठग केलाई भनिन्छ कि मान्छेले यति सहज तरिकाले भन्नु हुँदो रहेछ।
ठग त हुनुहुन्न उहाँ।
उहाँले भन्नुभयो नि जस्तो पठाउले मलाई पनि बाटोमा परेको थियो कि म त अब पब्लिक फिगर हो नि त म पनि होइन, उहाँ जसरी तान्त्रिक विधिबाट हुनुहुन्छ, मेरो पनि आफ्नो ठाउँमा मैले कलाकारिता क्षेत्रबाट थोरै चाहिँ पब्लिसिटी कमाएको छु र सुनिरहेको छु कि तपाईँको चाहिँ प्रकाश भुजेल यस्तो यस्तो ए हो र ठिकै छ होइन। अब उहाँको राम्रो नराम्रो त्यो उहाँलाई चाहिँ हामीले नभन्नु, राम्रो भन्नुहोस् भन्नु त हामीले मिलेन होइन, अनि उहाँको नि कुरा त हामीले सुन्नु पऱ्यो भनेपछि त ठिक छ, हामी यसरी जानुपर्छ र हामी जन्मेको किन मर्नको लागि हो नि त, मर्छौँ नि त हामी, मृत्यु निश्चित छ, तर कर्म हामीले सकेको बेला कर्म त राम्रो गर्नु पऱ्यो नि।
हो हो।
आज हामीले गरेको कर्मले भोलि हाम्रो 3 पुस्तासम्म नपिरोस् क्या, हाम्रो लक्ष्य त्यति हो। र उहाँलाई चाहिँ मैले झाँक्रीमा उहाँ जति पपुलर हुन्छ, जसरी हामीले कम्प्युटर र मोबाइलको लागि हामीलाई एन्टिभाइरस चाहिन्छ नि, उहाँलाई पनि त चाहियो नि। अब उहाँलाई केले दिने त भन्दाखेरि गीत सङ्गीतमा चाहिँ थोरै मनोरञ्जन गरेर थोरै समय मात्रै
प्रकाश भुजेलको एन्टिभाइरस चाहिँ गीत सङ्गीत म्युजिक भिडियो हो।
गीत सङ्गीत हो, गीत सङ्गीत उहाँको मात्रै होइन, मानिसको एन्टिभाइरस भन्ने नै गीत सङ्गीत हो क्या।
ओहो,
मैले चाहिँ त्यसरी बुझेको छु। आज मलाई स्वर्गीय जयनन्द गुरुले यही सिकाउनु भएको र उहाँ पनि आफ्नो यो गीत सङ्गीतबाट नै हामी मेडिटेसन गर्न सक्छौँ। विविध त्यहाँ विधि छ नि त होइन, त्योभित्र त अब बुद्धिस्टभित्रको त्यो हाम्रो भोलि कल्चरको कुरा आउँछ, यहाँ धर्मको कुरा नगरौँ होइन, संस्कारको कुरा आउँछ, यहाँ संस्कृतिको कुरा आउँछ, त्योभित्र खोज्दाखेरि सबै चिज पाउँछ। र उहाँले सेवा सुविधा भक्तजनहरूलाई खाँचो गर्नुहुन्न। मैले यहाँनिर बिरामीलाई चाहिँ उ गरेर अल्पत्र पारेर उहाँलाई मोडलिङमा लान्न मैले अगाडि नै जानकारी गरेको हुन्छु होइन, सिस्टममा जान्छ हाम्रो। त्यसरी नै उहाँलाई मोडलिङ क्षेत्रमा नै एउटा अब्बल बनाउने मेरो योजना छ। यो योजनामा तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। जसरी हाम्रो मुग्रीनाथमा सुटिङ गरेको कालो चस्मा लाउने भन्ने गीत पनि आधी मिलियन त पुर्याइदिइसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ओके, ल अन्तिममा गुरु के भन्नुहुन्छ तपाईँको भक्तजनलाई विशेष गरेर?
देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबाहरूलाई मैले मेरो ठाउँ पनि बताइदिइहालेँ। मेरो प्रकाश भुजेल फेसबुकको आइडीमा अहिले पहिलाको चाहिँ बिग्रेको कारणले गर्दाखेरि, एप्पल आइडी हराएको कारणले गर्दाखेरि अहिले फेरि प्रकाश भुजेलै आइडी मैले खोलेको छु, त्यसमा सर्च गरेर हेर्न सक्नुहुन्छ। टिकटक आइडी प्रकाश भुजेलै छ। सेवा फिल्म प्राली प्रकाश नेपाल तान्त्रिक झाँक्री सङ्घलाई जतिजनाले माया गर्नुहुन्छ 98 43 24 23 45, 98 19 50 95 51, 98 0 80 87 567, नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा तपाईँको प्रतीक्षामा छ। तपाईँहरू आउन सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। नमस्कार। ल सर्वप्रथम त हामी सबैको तर्फबाट नमस्कार।
नमस्ते।
यता हुनुहुन्छ हाम्रो कृष्ण गुरु, कृष्ण बस्नेत। विगत कति वर्षबाट तपाईँ?
6 वर्ष।
6 वर्षबाट नेपाल तान्त्रिक झाँक्री सङ्घमा सेवा दिँदै आइराख्नु भएको। यता हुनुहुन्छ प्रवीण गुरु, भर्खरै आउनु भएको छ। उहाँ चाहिँ कति महिना भयो?
6 महिना समथिङ भयो।
लगभग 6-7 महिना भयो उहाँ यहाँ आउनु भएको। तपाईँ कति वर्ष हुनुभयो छिरिङ झाँक्री?
म पहिल्यै आएको थिएँ गुरु,
पहिला कति वर्ष भयो अहिले तपाईँसम्म? अहिलेसम्म 2 वर्ष छिरिङ झाँक्री, उहाँ चाहिँ बनेपाबाट आउनु भएको।
2 वर्ष हुन लाग्यो।
यता राजकुमार गुरु हुनुहुन्छ, कति वर्ष हुनुभयो?
म 4 वर्ष जति भयो।
4 वर्ष यसै नेपाल तान्त्रिक झाँक्री सङ्घमा तपाईँहरूलाई सेवा दिँदै आउनु भएको छ। यता च्याङ्बा लामा हुनुहुन्छ, उहाँ कति वर्ष हुनुभयो अहिले तपाईँ?
2 वर्ष।
2 वर्ष। अहिले रामबहादुर तामाङ, हर्कबहादुर तामाङ उहाँहरू चाहिँ घरमा जानु भएको छ नि त।
हजुर,
अहिले हामीले यसरी सेवा दिन मैले चाहिँ पर्दामा किन चिनाइराखेको छु भने उहाँहरू हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको गुरुहरू हुनुहुन्छ र तपाईँहरू पक्कै नै नेपाल तान्त्रिक झाँक्री सङ्घमा आइसकेपछि तपाईँहरूले गुरुहरूको कार्ड हेर्नुहुन्छ, तपाईँहरू यहाँको गुरु हो कि होइन भनेर यो कार्डलाई तपाईँहरूले फोकस गर्नुहोला। यहाँ धेरै गुरुहरू छन् र भोलि उहाँ गुरुहरू पनि यहाँबाट काम छोडेर जानुहोला, कतैतिर केन्द्र थाप्नुहोला होइन, केन्द्र राख्नुहोला र उहाँहरूले तपाईँहरूलाई बोलाउनु होला। नम्बर मेन कुरा भनेको नम्बर, तपाईँहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घकै नम्बर लिनुहोस्। गुरुहरूको लिनुभन्दा पनि गुरुहरूको पनि हरेक तनाव हुन्छ, आफआफ्नो टेन्सन हुन्छ होइन, आफआफ्नो कार्यमा बिजी व्यस्त हुन्छ र नेपाल तान्त्रिक झाँक्री सङ्घको नम्बर लिएर तपाईँहरू आउन सक्नुहुन्छ र गुरुहरूसँग पालै पालो यताबाट तपाईँहरूले केही सोध्नुहुन्छ भने अहिलेसम्म कस्तो काम गर्नु भएको छ, के गरिरहेको छ, अब आउने दिनमा कसरी जाँदै हुनुहुन्छ, गुरुहरूबाटै मुख सुन्दा राम्रो। यता हाम्रो उर्मिला मेरी प्यारी चेली, लगभग हाम्रो 2-3 जना चेलीहरू आज शुक्रबार अझ आउनु भएको छैन, घर घरमै हुनुहुन्छ। अब भोलि शनिबारबाट चाहिँ आउनुहुन्छ होला। कहिलेकाहीँ काम कार्य हुन्छ होइन, छोरी मान्छेहरूको समस्याहरू हुनुहुन्छ। यता उर्मिला कति वर्ष भयो त्यहाँ बस्या? 6 वर्ष, लगभग 6 वर्ष भइसकेको छ हाम्रो यहाँ। अहिलेसम्म हामीले कुनै पनि भनौँ न मान्छेहरूलाई यदि गाह्रो साह्रो अप्ठ्यारो पारेको भए आज 2-4 वर्षदेखिबाट यता भर्खर हाम्रो प्रवीण गुरु 6-7 महिना, यता 6 वर्षदेखिबाट यता कति 2 वर्ष, 2 वर्ष, तपाईँ 4 वर्ष, तपाईँ कति 2 वर्षै हुनुभयो लगभग। हेर्नुहोस् त हाम्रो टोलीहरू अझै पनि हामी फिल्टर गरेर राख्छौँ। फिल्टर भने थाहा छ, पानी पनि शुद्ध खाने कि अशुद्ध खाने भन्ने कुरा हो क्या। मान्छे कस्तो राख्ने त नेपाल तान्त्रिक झाँक्री सङ्घमा? हजारौँ झाँक्रीहरू आए, हजारौँ माताजीहरू आउनुभयो, तर हामीलाई छोडेर जानुभयो। किन जानुभयो त? उहाँहरूको गतिविधि गडबड थियो, उहाँहरूले अरूलाई यहाँ आएका भक्तजनहरूलाई सम्मान गर्न सक्नु भएको थिएन, दुःख दिनुहुन्थ्यो। तर आज उहाँहरू अहिले पनि यो अवस्थासम्म पनि हिरै हुनुहुन्छ। त्यसैले कृष्ण गुरुले केही भन्नु छ, यदि तपाईँलाई मबाट कुनै असुविधा र म प्रकाश भुजेलले तपाईँहरूलाई गाह्रो पारेको, मैले तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पारेर कुनै पनि तपाईँहरूलाई कार्य यदि गरेको छ भने तपाईँहरूको माग अहिलेसम्म के के पुरा भयो, अझै पुरा भएको छैन भने तपाईँहरूले जस्ताको तस्तै सामाजिक सञ्जालमा नढाँटिकन भन्नुपर्ने हुन्छ। गुरुहरूले पनि मुखमा भगवान राखेर बोलिदिनुहोस्। 6 वर्षमा प्रमाणपत्र पाउनुभयो, त्यो किन हाम्रो प्रमाणपत्र चाहिँ 6 वर्षमा पाउनुभयो भन्दा हामी पहिला अध्ययन गरेको हेर्न चाहन्छौँ नि। मान्छेलाई विषय नभइकन म प्रमाणपत्र झाँक्री भनेर थम्माइदिइहाल्छु त, त्यो मबाट नो, गलत हुँदैन कहिले पनि। तपाईँले कति वर्षमा प्रमाणपत्र पाउनुभयो?
6 वर्षमा पाएँ।
6 वर्षमा प्रमाणपत्र पाउनुभयो भने कृष्ण गुरुले भनिदिनुहोस्, सामाजिक सञ्जालमा मबाट कुनै पनि तपाईँहरूलाई झाँक्रीहरूलाई गल्ती गरेको ठाउँमा त म छोड्दै छोड्दिनँ।
म स्वयं मेरो आफ्नै बाउ आमालाई त छोडिदिनँ भने तपाईँहरूले गल्ती गरे त म तपाईँहरूलाई त नो चान्स माफ दिनलाई। अरू केही छ कोही छ भने आज यत्रो पत्रकारज्यूहरूको अगाडि भनिदिनुहोस्।
नमस्ते सर्वप्रथम, म कृष्ण बस्नेत। नेपाल तान्त्रिक झाँक्री सङ्घमा विगत लामो समयदेखिबाट आबद्ध भएर म आजको दिनसम्म बसिरहेको छु। यही नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अँगालेर। म जस्तो झाँक्री गुरुहरू त यहाँ त अब सयौँजना चेन्ज हुनुभयो, माता नि चेन्ज हुनुभयो र मैले पनि यहाँनिर कुनै गलत काम नगरेको भएर आजको दिनसम्म म पनि टिकिराखेको छु। अब भोलिको दिनसम्म पनि म यही काम गरिन्जेलसम्म चाहिँ म नेपाल तान्त्रिक झाँक्री सङ्घलाई नै अँगालेर काम गर्नेछु भनेर चाहिँ मैले आजको दिनसम्म साथ सपोर्ट गरेको छु। कुनै कुनै बेलामा गल्ती भएको खण्डमा समिति बसेर हाम्रो छलफल गरेर राम्रै सरसल्लाह गरेर घर परिवारै बसेर चाहिँ नि सहमति रूपमा आएका कुनै कुनै बेलामा म पनि मान्छे हो, गल्ती नगर्ने भन्ने हुँदैन। कुनै कुनै बेलामा गरेका गल्तीलाई गुरुले क्षमा पनि दिनुभएको छ, संस्थाको सबैजनाले क्षमा दिनुभएको पनि छ, गल्ती भएकै छैन म पनि भन्दिनँ। र अहिलेसम्म नेपाल तान्त्रिक झाँक्री सङ्घको नीति र नियममा बसेर यहाँको नीति र नियम पालना गर्दै गर्दाखेरि यहाँ गर्ने गुरुले गर्ने हामीलाई गर्ने व्यवहार अहिलेसम्म यति राम्रो छ कि होइन। मैले धेरै ठाउँमा काम पनि गरेँ, त्यस पछाडि यहाँ आएर बसेकै 6 वर्ष भयो। गर्दै गर्दाखेरि गुरुले गर्ने व्यवहार राम्रो भएको भएर आज प्रवीण गुरु, यता राजकुमार, उर्मिला, च्याङ्बा गुरु, हाम्रो छिरिङ गुरु, हर्क गुरु, अझ मभन्दा त धेरै अगाडिदेखिबाट हर्क गुरुले नै यो केन्द्र सुरु भएदेखिबाट नै साथ सपोर्ट गरेर आउनुभएको छ। उहाँ चाहिँ हाम्रो गाउँको पनि गाउँ एकदम मान्ने गुन्ने गुरु हुनुहुन्छ, राम गुरु हुनुहुन्छ। सबैजनाले साथ सपोर्ट गरेर र नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि हामी झाँक्री गुरुहरूलाई हामीले गरेको माग, हाम्रो समस्या यतिसम्म गरेको छ कि हामीलाई यहाँ दिने तलब दिएर पनि कोही बेलामा आपत अप्ठ्यारो विपद परेको बेलामा 1 लाख, 2 लाख, 3 लाख, 4 लाख कति पर्छ गुरुले सबैलाई सहयोग गरेको छ होइन, सहयोग गरेको छ। यसै गरी सहयोग गुरुले गर्नुहुन्छ। अप्ठ्यारो परेको बेलामा, आपत परेको बेलामा चाहिँ गुरुले हामीलाई हात छोड्नुहुन्न भनेर चाहिँ हामी सबैजना अहिले 30औँजना चाहिँ गुरुको पछाडि लागेका छौँ। गुरुले गरेको व्यवहार अति राम्रो छ। राम्रो भएको कारणले गर्दा हामी एउटै छानामुनि छौँ र अब हामीले गर्ने व्यवहारमा कुनै बेला भक्तजनहरूलाई पनि कुनै पनि बेलामा हामीले नराम्रो प्रतिक्रिया दिएका छैनौँ। गर्ने कुरालाई गुरु नहुँदै गर्दाखेरि पनि हामी यहाँ गुरुले दिएकै जस्तै गरी सेवा दिन्छौँ, दिइराखेका पनि छौँ। विगतको दिनदेखिबाट लामो समयदेखिबाट दिएर आएका छौँ भनेदेखि हामीले पोखरा, चितवन, काठमाडौँ केन्द्रमा चाहिँ होइन निरन्तर रूपमा गुरु उता जाँदाखेरि यता पनि बन्द नगरिकन सेवा दिइरहेका छौँ भनेदेखि तपाईँहरूले आउने यो काठमाडौँको केन्द्रमा माकलबारीमा भएको केन्द्रमा आउँदै गर्दाखेरि सम्झिनुहोस्, यहाँनिर आइसकेपछि हामीले दिने सेवामा गुरुले र हामीले दिने सबै झाँक्री गुरुहरूले दिने सेवा अहिलेसम्म कुनै पनि नराम्रो छैन। र कुनै कुनै बेलामा गुरु नभएको बेलामा गरेका गल्तीहरू कुनै मिसयुज भएका खण्डमा चाहिँ नि गुरुले स्वयं आएर गाली गर्नुहुन्छ। हामी गल्तीको सजाय भोगेका पनि छौँ। म खुदै अहिले 4-5 चोटि सजाय भोगेर सस्पेन्डमा बसेर आएर काम गर्ने मान्छे 11 चोटि सस्पेन्डमा बसेर नि नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ अझै एकचोटि सुध्रिन्छ कि भनेर दिएका मान्छे पनि छन् भनेदेखि म स्वयं 2 हप्तासम्म चाहिँ आफै पनि कारबाहीमा परेर काम गरिरहेको छु भनेदेखि मलाई कुनै पनि गुनासो छैन। म एकदम खुसी छु, गर्व छ कि यसै गरी यो झाँक्री पेसा गरिन्जेलसम्म गुरुकै छत्र छायामा बसेर काम गर्न पाएँ भनेदेखि मलाई सौभाग्य हुनेछ।
म थोरै शपथ खुवाउन चाहन्छु, तपाईँहरू एउटा कसम खाएर भन्न चाहन्छु, श्री पशुपतिनाथ भगवान शिवको कसम खाएर म आफै पनि कसम खान्छु, म कुनै पनि मैले जुन शब्द बोलेको छ तपाईँहरूले त्यो शब्द बोल्न सक्नुपर्छ। यदि सत्यता तपाईँहरूभित्र आत्माभित्र छ भने, यदि तपाईँहरूले गलत गर्नुभयो भने सकिनुहुन्छ नि, फेरि यो कुरा ढुक्क हुनुहोस्। भगवान श्री पशुपतिनाथ साक्षी राखेर भन्नुहोस्,
भगवान श्री पशुपतिनाथ साँची राखेर
म यस नेपाल तान्त्रिक झाँक्री सङ्घमा
म यस नेपाल तान्त्रिक झाँक्री सङ्घमा बसेर कुनै पनि
बसेर कुनै पनि गुरुले सिकाएको ज्ञान, गुरुले सिकाएको कुराभन्दा
गुरुले सिकाएको ज्ञान, गुरुले सिकाएको कुरा भन्दा
नेपाल तान्त्रिक झाँक्री सङ्घको विधानभित्र रहेर,
नेपाल तान्त्रिक
नेपाल तान्त्रिक झाँक्री सङ्घको
नेपाल तान्त्रिक झाँक्री सङ्घको
विधानभित्र रहेर कसैलाई पनि आक्षेप नलगाउने,
विधान कसैलाई पनि आक्षेप नलगाउने,
कोही मान्छेलाई अवहेलना आएका दिनदुखीहरूलाई
आएका दुखीहरूलाई कसैलाई पनि
कसैलाई पनि नराम्रो कुराहरू गर्ने छैन।
नराम्रो कुराहरू गर्ने छैन।
म सबैलाई एउटै व्यवहारले हेर्नेछु।
म सबैलाई एउटै व्यवहारले हेर्नेछु।
उहाँहरूले दिएको दान दक्षिणा हात थापेर लिनेछु।
उहाँहरूले दिएको दान दक्षिणा हात थापेर लिनेछु।
बढाइ चौडाइ गरेर झुटो व्यवहार गरेर लिने छैन।
बढाइ चौडाइ गरेर झुटो व्यवहार छैन।
यदि मैले त्यस्तो झुटो व्यवहार गरेँ भने
मैले झुटो व्यवहार गरेँ भने भगवानले, परमात्मा ईश्वरले
भगवानले, परमात्मा ईश्वरले कारबाही गर्नेछ, प्रकाश भुजेलले होइन। होइन, एउटा कुरा याद गर्नुहोस्, कसैले पनि हाम्रो यता प्रवीण गुरु हुनुहुन्छ, यता सबै गुरुहरू जतिजना आज यो फ्रेममा देख्नु भएको छ, पक्कै नै यहाँ गुरुहरूको अनुहार देखेपछि तपाईँहरूले सामाजिक सञ्जालमा पनि कसैले फलो गर्नुहोला, कसैले माया गर्नुहोला, आफ्नो ठाउँमा छ र तपाईँहरूले विश्व भएर आएर दान दक्षिणा दिनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर